बिदाका दिन पनि खुल्ने प्युठान खुङको विद्यालय। प्युठानको गौमुखी गाउँपालिका 5 खुङ स्थित श्री जनसहयोगी माध्यमिक विद्यालयले सार्वजनिक बिदाका दिन पनि पठन पाठन सञ्चालन गर्ने भएको छ। लगातार 4 दिनसम्म सार्वजनिक बिदा परेपछि पठन पाठन प्रभावित हुन नदिन फागुन 14, 15 र 16 गते विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। महाशिवरात्रि, मगर दिवस, ग्याल्पो लोसार र शनिबार गरी 4 दिनको लामो बिदाले परीक्षामा असर पार्ने भएकाले 13 गते बसेको शिक्षक बैठक मार्फत यस्तो निर्णय गरिएको प्रधान अध्यापक अमृति केसीले जानकारी दिए। विद्यालयले शैक्षिक गुणस्तर अभिवृद्धि गर्न कक्षा 8 र 10 का विद्यार्थीको लागि निशुल्क होस्टेल सहितको ट्युसन कक्षा सञ्चालन गरिरहेको छ। प्रधान अध्यापक केसीले विद्यालयलाई पालिकाकै उत्कृष्ट शिक्षालय बनाउने लक्ष्यसहित क्रियाशील रहेको बताएका छन्। तर विद्यालयमा खेल मैदानको अभाव छ भने लुम्बिनी प्रदेश सरकारले विनियोजन गरेको 50 लाख रुपैयाँको बजेटबाट निर्माण भइरहेको 4 कोठी भवन अलपत्र अवस्थामा छ। स्थानीयहरूले यसलाई पूरा गर्न बारम्बार बजेट माग गर्दा पनि गौमुखी गाउँपालिकाले चासो नदेखाएको गुनासो गरेका छन्।